ओके, यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो यो एग्री वर्ल्ड युट्युब च्यानलमा चाहिँ यहाँहरू सम्पूर्णलाई स्वागत छ। र यस एग्री वर्ल्ड युट्युब च्यानलबाट सम्प्रेषण गर्ने जति पनि कृषि सेवा चौथो पाँचौँ तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई यदि यो सामग्री तपाईँहरूलाई चाहिँ मन परेको छ र यस्तै सामग्रीको खोजीमा हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र आफूलाई जिज्ञासा लागेको विषयवस्तुहरू चाहिँ कमेन्ट सेक्सनमा छोड्नुहोला। सोही अनुसारको म सामग्रीहरू चाहिँ तपाईँहरूसँग प्रस्तुत गर्ने प्रयास गर्नेछु है त। यति भन्दै म आजको यो सामग्री अन्तर्गत चाहिँ म तपाईँहरूलाई कृषि सेवा चौथो पाँचौँ अन्तर्गत चाहिँ धेरै सिलेबसमा चाहिँ नराखेको तर इक्जाममा चाहिँ सोधिराख्ने यो साल्ट प्रविधि भन्ने विषयमा चाहिँ आजको यो बसाइमा तपाईँहरूलाई म केही कुराहरू बुझाउने प्रयत्न गर्नेछु। साल्ट प्रविधि, स्लोपिङ एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी भनेर भन्छौँ हामी यसलाई। स्लोपिङ एग्रिकल्चर ल्यान्ड टेक्नोलोजीको चाहिँ यहाँ मैले सुरुमा केही पृष्ठभूमिमा चाहिँ मैले तपाईँहरूलाई यसको सामान्य जानकारी होइन, यसले के काम गर्छ, कसरी हामीले चाहिँ यो प्रविधि अनुसार हामीले खेती गर्न सक्छौँ भन्ने विषयमा चाहिँ आजको यो बसाइमा रहेर कुरा गर्नेछु। साल्ट प्रविधिको अवधारणा चाहिँ सन् 1971मा फिलिपिन्सबाट आएको हो भन्ने चाहिँ हामीले हिस्ट्रीहरूमा भेट्न सकिन्छ। कहिलेकाहीँ हामीलाई अब्जेक्टिभ क्वेसनमा चाहिँ सोधिरहेको हुन्छ, साथीहरूले ख्याल गर्नुहोला। र अर्को छ नेपालमा यस प्रविधिको सुरुवात चाहिँ सन् 1992मा इसी मोडले सुरु गरेको भन्ने छ है। अब यो दुईवटा हिस्ट्री चाहिँ एकदम इम्पोर्टेन्ट छ। नेपालमा कसले सुरु गर्यो भन्दाखेरि नेपालमा चाहिँ हाम्रो International Centre for Integrated Mountain Development भनेर भन्छ, हामीले जसलाई आइसिआइएमओडी इसी मोड भनेर भन्छौँ। 1992मा चाहिँ नेपालमा सुरु भएको र विश्वमा हेर्ने भने फिलिपिन्सबाट 1971मा सुरु भएको भन्ने छ। इसी मोडको पुरा रूप के हो भन्यो भने साथीहरूले ख्याल गर्नुहोला, International Centre for Integrated Mountain Development भनेर भन्छ। यसको स्थापना 1983 डिसेम्बर 5मा चाहिँ भएको थियो भने यसको हेडक्वार्टर हाम्रो नेपालमा चाहिँ ललितपुरमा चाहिँ अवस्थित छ है। यसमा चाहिँ 8वटा रिजनल मेम्बरहरू चाहिँ मिलेर यो इसी मोड चाहिँ बनेको छ है। 8वटा मेम्बर कन्ट्रीहरू, रिजनल मेम्बर कन्ट्रीहरू के के हुन् भन्ने कुरा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। 8 रिजनल मेम्बर कन्ट्रीहरूले चाहिँ मैले यहाँ कोडिङ गरेको छु एबिबिसी आइएमएनपी भनेर। एबिबिसी आइएमएनपी भनेको चाहिँ अफगानिस्तान हो, बङ्गलादेश, भुटान, चीन, इन्डिया, म्यानमार, नेपाल र पाकिस्तान गरेर 8 रिजनल कन्ट्रिजहरू चाहिँ मिलेर के बनेको छ त भन्दाखेरि इसी मोड बनेको छ है। अब यसको स्थापना मैले भनिहालेँ 1983 डिसेम्बर 5मा यसको हेडक्वार्टर चाहिँ ललितपुर नेपालमा अवस्थित छ। यो इसी मोडले चाहिँ विशेष गरी अब नामै चाहिँ इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट भनेको छ। यो एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको इन्टर गभर्मेन्टल एउटा केन्द्र हो जसले चाहिँ एकीकृत पहाडी विकासको रूपमा चाहिँ यसले के गर्छ भन्दाखेरि काम गर्छ है। अब यही इसी मोडले नै नेपालमा के सुरु गरेको थियो त भन्दाखेरि साल्ट टेक्नोलोजीलाई चाहिँ प्रमोट गरेको थियो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यो इसी मोडको थोरै मैले सर्ट इन्ट्रोडक्सन तपाईँले यहाँनिर राखिदिएको छु, कतै इक्जाममा काम लाग्न सक्छ किनभने हाम्रो सिलेबसमा जिके पनि छ। र अब हामी यो साल्टलाई चाहिँ के पनि भन्छ भन्दा contour hedge grow intercropping technology भनेर पनि भन्छ। यदि कहिलेकाहीँ हामीले साल्ट भनेर आएन भने चाहिँ contour hedge grow intercropping technology भनेर पनि भन्छ। साल्टमा विशेष गरी हामीले 4वटा प्रविधिको बारेमा कुरा गर्छौँ, साल्ट 1, 2, 3 र 4, जसमा चाहिँ हामीले कसरी गर्ने, कुन कुन प्रविधि चाहिँ केसँग सम्बन्धित छ भन्ने कुरा गर्छौँ भने साल्ट 1 को बारेमा चाहिँ हामी अलिकति डिटेलमा स्टडी गर्छौँ है त। अब साल्टमा चाहिँ हामीले स्टेप वाइज हिसाबले हेर्दाखेरि चाहिँ 10वटा स्टेप्समा अथवा 10वटा चरणमा चाहिँ हामीले के गर्छौँ भन्दा स्लोपिङ एग्रिकल्चर ल्यान्ड टेक्नोलोजीलाई चाहिँ अवलम्बन गर्छौँ भनेर भन्छ। जुन 10वटा स्टेप्सहरू मैले यहाँ सिरियली यहाँ चाहिँ मेन्सन गरेको छु। जस्तै पहिलो नम्बरमा छ मेकिङ ए फ्रेम। अब ए फ्रेम के हो, कसरी बनाउने भन्ने विषयमा म तपाईँलाई चर्चा गर्नेछु। ए फ्रेम बनाइसकेपछि डिटरमाइन the contour line, त्यसपछि कन्टुर लाइन बनाउने, त्यसपछि आएर कल्टिभेटिङ the contour line भनेको कन्टुर लाइनलाई चाहिँ कल्टिभेट गर्ने, अनि 4 नम्बर छ planting nitrogen fixing trees and shrubs on contour line भनेको जुन हामीले बनाएको कन्टुर लाइनमा चाहिँ नाइट्रोजन फिक्सिङ क्रपहरू प्लान्टेसन गर्ने, त्यसपछि कल्टिभेट अल्टरनेटिभ स्ट्राइप, जुन अब कन्टुर लाइनको बिचमा त स्ट्राइपहरू बन्छ। अहिले हामीले बुझ्छौँ कि ए फ्रेम कसरी बनाउने, ए फ्रेमको काम के हो होइन, कन्टुर लाइन कसरी बनाउने, कन्टुर लाइनमा कस्तो प्लान्टहरू लगाउने, अनि कन्टुर लाइन कति वाइडमा चाहिँ बनाउने, अनि त्यसमा स्ट्राइप अथवा ट्र्यासेसहरू कसरी बन्छ, स्ट्राइप के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विथ फिगर म तपाईँहरूलाई चाहिँ यसको अलिकति ब्रिफली चाहिँ आइडिया दिनेछु। प्लान्टिङ, त्यसपछि आएर पर्मानेन्ट क्रप, यसै गरी हामीले अल्टरनेटिभ स्ट्राइपहरूमा कल्टिभेट गर्ने, पर्मानेन्ट क्रपहरू लगाउने, अनि planting short term crops between permanent crops भनेको पर्मानेन्ट क्रप्सहरूको बिचमा चाहिँ सर्ट टर्म क्रपहरू लगाउने, त्यसपछि आएर नाइट्रोजन फिक्सिङ क्रपहरूलाई ट्रिम गर्ने अथवा टेन्डिङ प्रुनिङ गर्ने र हाम्रो अल्टरनेटिभ स्टाइप्सहरूमा लगाएको क्रपहरूको चाहिँ क्रप रोटेसन गर्ने र फाइनल्ली के गर्ने त भन्दा दसौँ स्टेप भनेको हाम्रो बिल्डिङ ग्रिन ट्रासेस भनेको हाम्रो के हुन्छ, फाइनल्ली चाहिँ हाम्रो ग्रिन ट्रासेस चाहिँ बन्छ भनेर यो 10वटा स्टेप्सहरू चाहिँ तपाईँहरूले साल्ट टेक्नोलोजीमा चाहिँ सम्झिनुपर्छ है। सजिलो छ, म फेरि एकचोटि यसलाई दोहोऱ्याएँ। एफ्रेम बनाउने, एफ्रेमको सहायताले कन्ट्रोल लाइन बनाउने, कन्ट्रोल लाइनलाई कल्टिभेट गर्ने, नाइट्रोजन फिक्सिङ क्रपहरूलाई प्लान्टेसन गर्ने, त्यसपछि अल्टरनेटिभ स्टाइपहरूलाई कल्टिभेट गर्ने, त्यसपछि पर्मानेन्ट क्रपहरू लगाउने, पर्मानेन्ट क्रपको बिचमा सर्ट टर्म क्रपहरू लगाउने, नाइट्रोजन फिक्सिङ क्रप अथवा जुन हर्ब्सहरू हुन्छ अथवा हामीले चाहिँ जुन हेजहरू बनाएको हुन्छ त्यो हेजलाई चाहिँ 1 मिटरभन्दा माथि जान नदिकन कट गर्ने, त्यसपछि क्रप रोटेसन चाहिँ अवलम्बन गर्ने होइन, बाली चक्र यो हामीलाई थाहा छ। र अर्को चाहिँ फाइनली हामीले के भन्छ ग्रिन ट्रासेसहरू चाहिँ बनाउने। यसरी चाहिँ हामीले के गर्छौँ 10वटा स्टेपमा चाहिँ साल्ट प्रविधिलाई अवलम्बन गर्छौँ भनेर यहाँनिर साथीहरूले बुझ्नुपर्छ। अब हामी जाउँ यसलाई, अब हामीले चाहिँ यो वर्डमा ल्याङ्ग्वेजमा भन्दा पनि फिगर आउट गर्दाखेरि यसलाई थप चाहिँ बुझ्ने बुझाइ चाहिँ हाम्रो सजिलो हुन्छ। अब जस्तै ए फ्रेम भनेको हामीले कसरी बनाउने त, ए फ्रेम भनेको खासमा कन्ट्रोल लाइन बनाउनको लागि अथवा नेपालीमा भन्नुपर्दाखेरि चाहिँ समउच्च रेखा बनाउनको लागि हामी के गर्छौँ ए फ्रेमको सहायता लिन्छौँ। ए फ्रेम बनाउँदाखेरि यहाँ तपाईँहरूलाई फिगरमा पनि देख्न सक्नुहुन्छ, मैले यहाँ नेमिङ गरिदिन्छु यसको। मानौ कि यो एउटा ब्याम्बो स्टिकलाई ए नाम गरेँ, अर्कोलाई बी नाम दिएँ, अर्कोलाई सी हो, अनि एउटा रोप छ, रोपमा एउटा केही गरुङ्गो चाहिँ झुन्डाइएको छ हो। अब हामीले यहाँ चाहिँ तिनवटा ब्याम्बो स्टिक है, सिधा तिनवटा ब्याम्बो स्टिक अथवा काठको चाहिँ तपाईँहरूले स्टिकहरू चाहिँ युज गर्न सक्नुहुन्छ हो। अब यसरी यो तिनवटा स्टिकको मेजरमेन्ट हामीले हेर्ने भने है, यसको चाहिँ मेजरमेन्ट हेर्ने भने चाहिँ के गर्न सक्छौँ भन्दाखेरि ए भन्ने स्टिक चाहिँ हामीले मानौ 2 मिटर लिएँ मैले, ठिक छ, बी भन्ने पनि मैले 2 मिटर लिएँ भने अब ठ्याक्क जुन ए र बीको आधा ठ्याक्क हाफ चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँको सी भन्ने स्टिक हुन्छ भनेको कति हुनुभयो त 1 मिटर हुनुभयो। यदि तपाईँले 3 मिटर ए र बीको लेन्थ चाहिँ तपाईँले 3 मिटर लिएको भए कति हुन्थ्यो 1.5 हुन्थ्यो सी चाहिँ है। यो चाहिँ के हुन्छ भन्दा जहिले पनि बिचमा राख्ने जुन बेस ऊ छ यसलाई हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि जहिले पनि मेन ए र बीको आधा लेन्थको चाहिँ हामीले के लिन्छौँ सी स्टिक लिन्छौँ। यसरी यसलाई चाहिँ तिनवटा जोनमा हामीले के गर्छौँ यसलाई बाँध्छौँ हो, तिनवटा 1 2 तिनवटा जोनमा चाहिँ यसलाई बाँधिसकेपछि बिचमा चाहिँ एउटा डोरीको सहायताले एउटा रोपको सहायताले चाहिँ बिचमा एउटा गरुङ्गो चिज चाहिँ झुन्डाउँछौँ र ठ्याक्क यो 1 मिटरको जुन मैले सी भन्ने ब्याम्बो स्टिक मैले 1 मिटरको लिएको छु, ठ्याक्क यसको बिचमा हामीले के गर्छौँ त मार्किङ गर्छौँ, जसलाई हामीले यहाँनिर हामीले यो ब्यालेन्स पनि युज गर्न मिल्छ है। यो इन्जिनियरिङ फिल्डमा युज हुन्छ जुन ब्यालेन्स, लिक्विड ब्यालेन्स हुन्छ जुन, त्यो लिक्विड ब्यालेन्सलाई पनि यहाँ युज गरेर यसलाई ब्यालेन्स गर्न सकिन्छ अथवा यसलाई चाहिँ भनौँ कि क्यालिब्रेसन गर्न सकिन्छ। अनि यसलाई चाहिँ हामीले समतल भूभागमा लगेर राखेर के गर्छौँ त भन्दाखेरि यो गोरुङ्गो चिजलाई ठ्याक्क बिचमा पर्ने गरी जहाँनिर राख्दाखेरि बिचमा पर्छ त्यहाँनिर के गर्छौँ भन्दा यहाँनिर मार्क गर्छौँ हो। अब मार्क गरिसकेपछि यो यहाँनिर बिचमा मार्क भइसकेपछि हाम्रो ए फ्रेम चाहिँ ठिक छ भन्ने अर्थ लाग्छ है। यसरी ए फ्रेम बनाइसकेपछि ए फ्रेम के का लागि गराइन्छ भन्दाखेरि ए फ्रेम जहिले पनि बनाउने भनेको समउच्च रेखा तान्नको लागि, खिच्नको लागि। भिरालो जमिनमा अब जमिन एकदम स्लोपी ल्यान्ड छ भने हाम्रो के हुन्छ स्लोपी ल्यान्डमा चाहिँ हामीले राखेको दुईवटा पोइन्टहरू चाहिँ एक्ज्याक्टली सेम धरातलमा अथवा समतल भागमा छ, दुइटै चाहिँ एउटै उचाइमा छ भन्ने चाहिँ यकिन गर्न सकिँदैन। त्यही भएर हामीले के गरिन्छ भन्दा समउच्च रेखा बनाउनको लागि, कन्ट्रोल लाइन बनाउनको लागि हामी के गर्छौँ ए फ्रेम बनाउँछौँ। ए फ्रेम बनाउने तरिका साथीहरूले फिगरमा मजाले बुझ्नुहुन्छ, यसमा केही समस्या छैन। एक नम्बरमा चाहिँ हामीले कोही फिगर नम्बर 1 चाहिँ ए फ्रेम गराइसकेपछि फिगर नम्बर 2 गइसकेपछि हामीले के गर्छौँ ए फ्रेमलाई राम्रोसँग क्यालिब्रेसन गरिसकेपछि, वेल क्यालिब्रेटेड भइसकेपछि त्यसलाई हामीले के गर्छौँ त भिरालो जमिनमा गइसकेपछि हामी त्यसलाई मार्किङ गर्दै जान्छौँ। जस्तै यहाँनिर चाहिँ ए फ्रेमको दुईवटा बेस राख्यो हो, दुईवटा चाहिँ टुप्पो राख्यो, त्यसपछि आएर जहाँनिर बिचमा पर्छ अब हामीले यहाँ चाहिँ यसको दुईवटा उमा चाहिँ मार्किङ गर्दै गर्दै यसरी हामीले के गर्छौँ त यसरी हामीले कन्ट्रोल लाइन चाहिँ बनाउँदै बनाउँदै जान्छौँ है। यसरी मार्क गर्दै कन्ट्रोल लाइन बनाउने काम हुन्छ। दोस्रो फिगरमा चाहिँ त्यही भइरहेछ। त्यसपछि अब तेस्रो फिगरमा तपाईँले देख्नुहुन्छ यसरी हाम्रो के बनाएको छ त कन्ट्रोल लाइनहरू बनाएको छ हो, यसरी कन्ट्रोल लाइनहरू बनाएको छ। अब यो कन्ट्रोल लाइन हामीले के गर्छौँ भन्दाखेरि कन्ट्रोल लाइनको केसमा है, यो पनि हामीले अब यहाँनिर बुझ्नुपर्ने कुरा छ। कन्ट्रोल लाइन हामीले के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ एउटा कन्ट्रोल लाइन बनाइन्छ ए फ्रेमको सहायताले। यसरी मानौँ कि एउटा यो कन्ट्रोल लाइन बन्यो हो। अब यो कन्ट्रोल लाइनको माथि पनि हामीले के गर्छौँ त भन्दाखेरि 50 सेन्टिमिटर चाहिँ स्पेस लिन्छौँ, तल पनि हामीले 50 सेन्टिमिटर स्पेस लिन्छौँ। टोटल भनेको हाम्रो कति भयो त 1 मिटर भयो हो। 1 मिटर स्पेसिङमा चाहिँ अब हामीले के गर्छौँ भन्दा दुईवटा रोहरू यसरी अर्थात् दुईवटा रिजेजहरू हामीले यसरी बनाइन्छ हो। अब यो दुईवटा रिजेजहरूमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ नाइट्रोजन फिक्सिङ क्रपहरू चाहिँ हामीले प्लान्टेसन गर्छौँ, ठिक छ। यसलाई कल्टिभेट गर्ने, कल्टिभेट गरिसकेपछि नाइट्रोजन फिक्सिङ क्रपहरू यसमा हामीले विशेष गरी सर्ट्सहरू अथवा हेजहरू होइन, हेज अथवा हामीले चाहिँ सर्फ्सहरू चाहिँ हामीले के गर्न सक्छौँ त प्लान्टेसन गर्न सक्छौँ। नाइट्रोजन फिक्सिङ है, जस्तै हामीले चाहिँ यसमा डेस्मोडियमहरू लगाउन सकिन्छ हो, त्यस्तै गरेर इपिलिपिलहरू लगाउन सकिन्छ। अन्य हाम्रो चाहिँ नाइट्रोजन फिक्सिङ हेज ग्रो चाहिँ हामीले गर्छौँ। त्यही भएर यसलाई के भनेको भन्दा हेज ग्रो इन्टरक्रपिङ टेक्नोलोजी पनि भनिएको। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा कन्ट्रोल लाइन तान्ने, कन्ट्रोल लाइनको तल र माथि 50-50 सेन्टिमिटर गरेर 1 मिटर वाइडमा हामीले के गर्ने त कन्ट्रोल लाइनलाई चाहिँ दुईवटा रिजेजहरू बनाएर के गर्ने त एउटा दुईवटा रिजेज बनाएर चाहिँ हामीले के गर्ने यसलाई कल्टिभेट गर्ने। यसरी हाम्रो कन्ट्रोल लाइनको काम चाहिँ सकिन्छ, ठिक छ। कन्ट्रोल लाइनमा के गर्ने, जहिले पनि कन्ट्रोल लाइन बनाइसकेपछि कन्ट्रोल लाइनको 1 मिटरको स्पेसिङमा हामीले के गर्छौँ त भन्दाखेरि दुईवटा रिजेसहरूमा चाहिँ नाइट्रोजन फिक्सिङ क्रपहरू चाहिँ हामीले प्लान्टेसन गर्छौँ, ठिक छ। अब यस्तै गरेर अब यो भयो हाम्रो एउटा कन्ट्रोल लाइन भयो, एउटा कन्ट्रोल लाइनमा दुईवटा रिजेसहरू हुने भयो हो। दुईवटा रिजेसहरूमा हामीले के गर्छौँ त 1 मिटरको स्पेसिङको दुईवटा रिजेसमा हाम्रो बिचमा पर्छ कन्ट्रोल लाइन, ट्याक्क बिचमा पर्छ, माथिपट्टि एउटा रिज बन्छ, तलपट्टि एउटा रिज बन्छ, यो एउटा कन्ट्रोल लाइन भयो। त्यसपछि फेरि हामीले अर्को कन्ट्रोल लाइन कति मिटरको डिस्टेन्समा गर्छौँ भन्दाखेरि हामीले चाहिँ लगभग 3 देखि 4 मिटर डिस्टेन्समा चाहिँ अर्को कन्ट्रोल लाइन बनाउँछौँ। यहाँ पनि सेम माथि जस्तै 50 सेन्टिमिटर माथि एउटा रिज, तल 50 सेन्टिमिटर तल अर्को रिज। यहाँ पनि हामीले के गर्छौँ नाइट्रोजन फिक्सिङ क्रपहरू चाहिँ हामीले लगाउँछौँ, हेजेसहरू अथवा सर्भहरू लगाउँछौँ। यसरी हाम्रो अब एभाइलेबल ल्यान्ड कति छ हामीले कन्टिन्यू गर्दै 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 जान्छौँ है। यसरी चाहिँ हामीले कन्टिन्यू गर्दै गर्दै जान्छौँ। कन्ट्रोल लाइन बनाउने, त्यसपछि 1 मिटर स्पेसिङमा दुईवटा रिजेसहरू बनाउने अनि नाइट्रोजन फिक्सिङ क्रपहरू लगाउँदै लगाउँदै जाने। कति मिटर स्पेसिङमा चाहिँ एउटा कन्ट्रोल लाइनदेखि अर्को कन्ट्रोल लाइनको दूरी चाहिँ कति हुन्छ त 3 देखि 4 मिटर, आवश्यकता अनुसार 5 मिटरसम्म जान पनि सकिन्छ। यसरी अब फिगर नम्बर 3 मा के भयो त भन्दाखेरि हामीले यो एउटा सर्टेन डिस्टेन्समा 3 देखि 4 मिटरको 1 मिटर वाइडको कन्ट्रोल लाइन, दुईवटा रिजेस र 3 देखि 4 मिटरको चाहिँ दुईवटा कन्ट्रोल लाइन बिचको दूरी कायम गरेर हामीले थुप्रै के गर्छौँ त स्ट्राइप्सहरू बनाउँछौँ। अब स्ट्राइप्स भनेको के हो भन्दाखेरि दुईवटा कन्ट्रोल लाइन बिचमा तपाईँले जुन स्पेस देख्नुहुन्छ, यहाँनिर मैले बनाएको फिगरमा पनि यो जुन स्पेस देख्नुभएको छ हो, यो स्पेस भनेको हाम्रो के हो त स्ट्राइप हो। यो स्ट्राइप भन्छ यसलाई चाहिँ। दुईवटा कन्ट्रोल लाइन बिचको दूरीलाई हामीले के भन्छौँ, त्यो स्पेसलाई हामीले के भन्छौँ स्ट्राइप भनेर भन्छौँ हो। अब यहाँ हामीले बुझ्नुपर्ने चाहिँ कन्ट्रोल लाइन भनेको एफआरएमले बनाएको बिचको लाइन भयो, अनि रिजेस भनेको कन्ट्रोल लाइनको दुवै साइडमा 50-50 सेन्टिमिटरमा भएको चाहिँ रिजेसहरू भयो जहाँ हामीले नाइट्रोजन फिक्सिङ क्रपहरू लगाउँछौँ, र दुईवटा कन्ट्रोल लाइन बिचको जुन स्पेस छ त्यसलाई हामीले के भन्छौँ त स्ट्राइप भनेर भन्छौँ हो। अब फाइनल्ली हाम्रो फिगर नम्बर 4 मा तपाईँले हेर्नुभयो भने हामी के गर्छौँ भन्दाखेरि साल्ट टेक्नोलोजी एकर्डिङ चाहिँ हरेक तेस्रो स्ट्राइपमा है, पहिलो दोस्रो तेस्रो, हरेक तेस्रो स्ट्राइप्समा त हामीले के गर्छौँ भन्दाखेरि पर्मानेन्ट क्रपहरू लगाउँछौँ। हरेक तेस्रो स्ट्राइप भनेको जस्तै मैले यहाँनिर लेखेँ यो पहिलो, यो दोस्रो, यो तेस्रो भनेपछि हो, यो थर्ड स्ट्राइपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पर्मानेन्ट क्रप, मैले यहाँ पिसी भनेर लेखेँ, पर्मानेन्ट क्रप चाहिँ हामीले लगाउँछौँ है। यो चाहिँ हाम्रो साल्ट टेक्नोलोजीको चाहिँ स्टेप्सभित्रै आएको थियो अघि पनि है। अब हामीले के गर्छौँ भन्दा हरेक तेस्रो स्ट्राइपमा चाहिँ हामीले के गर्छौँ त हरेक तेस्रो स्ट्राइपमा चाहिँ हामीले पर्मानेन्ट क्रप लगाउँछौँ, कन्ट्रोल लाइनमा चाहिँ नाइट्रोजन फिक्सिङ क्रप लगाउँछौँ, र अब बाँकी रहेको स्ट्राइप्सहरूमा हामीले के गर्छौँ भन्दाखेरि सर्ट टर्म क्रपहरू चाहिँ लगाउँछौँ हो। यहाँ फिगर नम्बर 4 मा है, फिगर नम्बर 4 मा तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा यो तल्लो तहमा चाहिँ तपाईँले देख्नुहुन्छ यहाँनिर अलिकति पर्मानेन्ट क्रप लगाएको छ, बिचमा कर्न भनेको हाम्रो सर्ट ड्युरेसन क्रप मकै लगाएको छ हो, त्यसपछि आएर यहाँ चाहिँ मुङ लगाएको छ अनि बनाना लगाएको छ। यसरी के गरेको छ त भन्दाखेरि साल्ट टेक्नोलोजीमा हामीले के भन्छौँ भन्दा हरेक थर्ड स्ट्राइपमा चाहिँ हामीले के गर्ने त पर्मानेन्ट क्रप लगाउने, र अल्टरनेटिभ स्ट्राइपहरू भनेको 2, 4, 6, 8 होइन, यसरी यो 2, 4, 6, 8 मा चाहिँ हामीले के गर्छौँ सर्ट टर्म क्रपहरू जस्तै मेज हुन सक्यो, अन्य सिरियल्स हुन सक्यो, अथवा तपाईँको चाहिँ यो छरुवा धानहरू हुन सक्यो होइन, ब्रोडकास्ट गर्ने राइसको भेराइटीहरू जुन चाहिँ ड्रट टोलरेन्ट हुने खालको हुन्छ, यस्तो चाहिँ हामीले के गर्छौँ अल्टरनेटिभ स्ट्राइपहरूमा चाहिँ क्रप रोटेसन गर्दै लगाउँदै लगाउँदै जान्छौँ। र साल्ट टेक्नोलोजी भनेको एकै वर्षमा चाहिँ यो गर्न सकिने कुरा होइन साथीहरू, यो चाहिँ हामीलाई 2-4 वर्ष लाग्छ है। हामीले चाहिँ एउटा मनसुनदेखि प्री मनसुन कन्डिसनदेखि स्टार्ट गरियो भने 2-3 मनसुन चाहिँ यसले टाइम लिन सक्छ, अलिकति लेन्दी प्रोसेस यो एकै वर्षमा चाहिँ हामीले यसको फाइनल लेआउट चाहिँ हामीले निकाल्न सकिँदैन है। यसलाई चाहिँ अलिकति 2-4 वर्ष समय नै लाग्छ। हामीले एउटा इयरको चाहिँ प्री मनसुनलाई छोपेर हामीले के गर्छौँ भन्दाखेरि सर्ट टर्म, लङ टर्म क्रप्सहरू, क्रप रोटेसन, नाइट्रोजन फिक्सिङ क्रपहरू यसरी हामीले के गर्छौँ ग्रो गर्दै गर्दै जान्छौँ अल्टरनेटिभ स्टाइप्सहरूमा है त।
अब यति भइसकेपछि अब हाम्रो चाहिँ यो साल्ट टेक्नोलोजीभित्र चाहिँ चारवटा विशेष प्रविधिहरू छ। चारवटा विशेष प्रविधिलाई हामीले 1, 2, 3 र 4 गरेर चाहिँ पढ्छौँ, जसमा चाहिँ साल्ट 1 भनेको हामीले अहिले चर्चा गरेको sloping agriculture land technology simply भइहाल्यो। साल्ट 2 भनेको चाहिँ simple agro livestock land technology भनेर भन्छ, यसले चाहिँ लाइभ स्टकलाई विशेष प्रायोरिटी दिन्छ भने साल्ट 1ले चाहिँ तपाईँको स्लोपिङ एग्रिकल्चरलाई दिन्थ्यो, 2ले चाहिँ लाइभ स्टकलाई दिन्छ, 3ले चाहिँ एग्रो फरेस्ट अथवा ट्रिज अथवा फरेस्टलाई दिन्छ, 4ले चाहिँ हाम्रो चाहिँ केलाई दिन्छ त एग्रो फ्रुट अथवा हर्टिकल्चरलाई दिन्छ। अब यसमा चाहिँ हामीले बेस क्रप हेर्ने भने चाहिँ साल्ट 1मा स्टेपल फुड हुन्छ, साल्ट 2 भनेको फुडर क्रप्स हुन्छ, fodder and forage, salt 3 भनेको ट्रिजहरू हुन्छ फरेस्ट, साल्ट 4 भनेको हर्टिकल्चर अथवा फ्रुट क्रप्स हुन्छ भनेर यो पनि हामीलाई सम्झिनु पर्ने हुन्छ, इक्जाममा धेरै पटक सोधेको पनि छ। अब यसमा चाहिँ हाम्रो मेजर प्रोडक्ट के हो त? साल्ट 1बाट हामीलाई चाहिँ अब मेजर प्रोडक्ट भनेको चाहिँ स्टेबल फुडबाट हामीले पाउने भनेको फुड ग्रेन्स हो। फुडर क्रप्सहरूबाट हाम्रो मेजर प्रोडक्ट भनेको चाहिँ मिट, मिल्क, मेनुर। किन भन्दा फोडरहरू हामीले गाई भैँसीलाई खुवाइसकेपछि, गाई भैँसी बाख्रालाई खुवाइसकेपछि हामीले त्यहाँबाट के पाउँछौँ? मिट, मिल्क र म्यानुर पाउँछौँ। त्यसपछि सस्टेनेबल एग्रो फरेस्ट साल्ट 3बाट हामीले के पाउँछौँ? फोडर, फ्युल र टिम्बर पाउँछौँ। किन भन्दा हामीले वन जङ्गलबाट पाउने भनेको फोडर क्रपहरू लिन सकिन्छ, फ्युल लिन सकिन्छ, टिम्बर लिन सकिन्छ। र साल्टको हर्टिकल्चरबाट हामीले के पाउँछौँ त? फ्रुट्स पाउँछौँ। अब प्लान्टिङ एरियालाई हेर्ने भने चाहिँ साल्ट 1 भनेको 75-25 भनेको स्टेपल क्रप र तपाईँको चाहिँ क्यास क्रप गरेर चाहिँ 75-25 भनेको 100%। अनि त्यसपछि साल्ट 2मा चाहिँ स्टेपल फुड चाहिँ 20%, क्यास 20%, फोरेज 40% र फरेस्ट्री 20 गरेर टोटल कति त 100%। र अर्को चाहिँ साल्ट 3मा 20 20 60 गरेर टोटल 100%, साल्ट 4मा चाहिँ 40 60 गरेर टोटल 100%। यसरी चाहिँ हामीले के गर्छौँ त प्लान्टिङ एरिया चाहिँ कभर गर्छौँ है। प्लान्टिङ एरिया के केले कभर गर्छौँ? स्टेपल फुड क्रपले, त्यसपछि क्यास क्रपले, फोरेज एन्ड फोडरले र अर्को चाहिँ फरेस्टले है त। अब यसरी हामीले चारवटा टेक्नोलोजीलाई हामीले के गर्छौँ भन्दाखेरि साल्ट अन्तर्गत चाहिँ यो चारवटा टेक्नोलोजी अथवा चारवटा टाइप्सको प्रविधि चाहिँ हामीले विशेष गरी के गर्न सक्छौँ त अवलम्बन गर्न सक्छौँ। कुनैले चाहिँ एग्रिकल्चरलाई प्रायोरिटी दिन्छ, कुनैले लाइभ स्टकलाई, कुनैले एग्रो फरेस्टलाई र कुनैले चाहिँ हर्टिकल्चर अथवा फ्रुट क्रप्सलाई है त। अब यति भइसकेपछि हाम्रो फाइनल चाहिँ साल्ट टेक्नोलोजी एडप्ट गरेको ल्यान्डको लुक्स कस्तो हुन्छ भन्दाखेरि यहाँनिर तपाईँले फिगरमा देख्न सक्नुहुन्छ, यसरी ट्र्यासेसहरू बन्छ। ती ट्र्यासेसहरूमा तपाईँले कतै चाहिँ क्रप रोटेसन भइरहेको सर्ट टर्म क्रपहरू देख्नुहुन्छ, कतै पर्मानेन्ट क्रपहरू देख्नुहुन्छ है। पर्मानेन्ट क्रपहरूमा हामीले के के लगाउन सकिन्छ? पर्मानेन्ट क्रपहरूमा टी, कफी होइन, कार्डाममहरू, त्यसपछि आएर तपाईँको चाहिँ यो ब्ल्याक पेपरहरू होइन, यिनीहरू चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अथवा पाइनएप्पलहरू पनि, बनानाहरू पनि हामीले के गर्न सकिन्छ एज अ पर्मानेन्ट क्रपको रूपमा चाहिँ हामीले कल्टिभेट गर्न सकिन्छ। र फाइनल हाम्रो साल्ट टेक्नोलोजी एडप्ट गरेको चाहिँ ल्यान्डको ट्र्यासेसहरू चाहिँ यसरी ग्रिन ट्र्यासेसहरू चाहिँ हामीले फाइनली देख्न चाहिँ सक्छौँ है त। यसरी हामी के गर्छौँ भन्दाखेरि साल्ट टेक्नोलोजी चाहिँ एडप्ट गर्छौँ। पक्कै पनि साथीहरूले आजको यो सामग्रीमा चाहिँ साल्ट प्रविधिको बारेमा चाहिँ केही कुरा अवश्य पनि बुझ्नुभयो होला भन्ने अपेक्षा गर्दै आजको सामग्री तपाईँलाई कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र यदि आजको यो सामग्री मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। Okay, thank you to all, have a good time.